दर्शकवृन्द, प्रहरीले देवीलाई चौकी लगेपछि त्यहाँ सोधपुछ गरेका हुन्। देवीले चाहिँ देखेका कुरा सबै सत्य हुँदैनन्, जुन आरोप ममाथि लगाउनु भएको छ नि त्यो आरोप सरासर झुट हो भनेर प्रहरीलाई बताएकी छिन्। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्दछु तपाईहरूलाई हाम्रो यस जुना जैसी अफिसियल च्यानलमा। सदा झैँ आज पनि म तपाईहरूका माझ नारी सिरियलको विशेष रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, प्रहरीले चाहिँ दोषी पत्ता नलागेसम्म देवीलाई हिरासतमा राख्ने भएका छन्। उतापट्टि लाल पूर्जा चोर्न गएका आकाशकी सानी आमाका छोराले चाहिँ देवीले लाल पूर्जा मेरो हातमा देख्नासाथ आफ्नो उग्र रूप देखाई निकै खतरा पो रहेछ, कुन दिन तपाईलाई मार्छ ठुली आमा भनेर आकाशकी आमालाई भनेको देख्न सकिन्छ। दर्शकवृन्द, आकाशकी आमा भने फेरि प्रयास गर्ने भएकी छिन्। उतापट्टि प्रहरीले चाहिँ आकाशलाई फोन गरेर सत्य कुरा भन, होइन भने देवीले दुःख पाउँछिन् भनेर भन्दा आकाशले चाहिँ देवी निर्दोष छिन्, उनले आमालाई केही पनि गरेकी छैनन् भनेर भन्दा पनि प्रहरीले विश्वास नगरेको देख्न सकिन्थ्यो। उतातिर सरिताकी भाउजूले चाहिँ सरिताको बिहे अरूसँग हुँदैछ भनेर सन्देशलाई भन्दा उनका दाइले सुनेर आफ्नी श्रीमतीलाई पिटेर अनि सन्देशलाई पनि धम्की दिएको देख्न सकिन्थ्यो। दर्शकवृन्द, के अब सरिताको बिहे साँच्चीकै अर्कै केटासँग होला त? तपाईहरूलाई के लाग्छ? अनि उतातिर आकाशका भाइ चाहिँ दाइलाई सहयोग गर्नुपर्ने भनेर आएको हुँ भन्दै आकाशको घरमा उनी लाल पूर्जा चोर्ने उद्देश्यले आएका थिए। दर्शकवृन्द, आकाश र उनका भाइ आकाशकी आमालाई खोज्न जाँदा उनीहरू अलग अलग बाटोतर्फ खोज्न जाने निर्णय गर्छन्। तर आकाशका भाइ चाहिँ आकाशकी आमालाई खोज्न छोडेर घरभित्र गएर लाल पूर्जा लिएर भाग्दै गर्दा त्यहाँ टुप्लुक्कै आकाश आइपुगेका हुन्। दर्शकवृन्द, के अब देवी जेलबाट निस्केलिन् त? के अब आकाशकी आमाको सबै षड्यन्त्रले गर्दा उनी जेल पर्लिन् त? तपाईहरूलाई के लाग्छ? जे लाग्छ कमेन्ट गरिदिनुहोला। साथै भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक सेयर गर्न पनि नभुल्नुहोला। फेरि पनि हामी नयाँ भिडियो लिएर तपाईहरूका माझ उपस्थित हुनेछौँ। त्यति समयसम्मको लागि हस्त धन्यवाद।